यो कलाकारहरूसँगको उम्मेदवार भेटघाट कार्यक्रमका सञ्चालक, आयोजक टिम, यस मञ्चमा आसीन भएर गइसक्नु भएको छ। प्रदेश नम्बर 1 नम्बर निर्वाचन क्षेत्रका उम्मेदवार मनोज भट्टराई सूर्यबहादुर मनोज, यसै गरी अतिथि दीर्घामा रहेका अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका लिम्बू समुदायका अग्रज कलाकार व्यक्तित्वज्यूहरू, यसै गरी पत्रकार साथीहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार, सेवारो।
विशेषतया धरानमा धरान कलाकारहरूको चाहिँ नि कलाकारिताको क्षेत्र हो। धरानले थुप्रै कलाकारहरू जन्माएको छ। राष्ट्रिय स्तरमा पनि प्रेम सुब्बा, साझा शाक्य जस्ता थुप्रै थुप्रै कलाकारहरू जन्माएको छ। तर धरानमा चाहिँ नि तपाईँको अहिले एउटा राम्रो थिएटर भएन, एउटा राम्रो हल भएन। धरान चाहिँ नि ले कलालाई उठाउन सकेन, कलाप्रति चाहिँ तपाईँको लगानी भएन। हिजो तारा दाईको पालामा तपाईँको चाहिँ नाट्य कला प्रतिष्ठान थियो, स्थानीय तहले त्यसलाई चाहिँ नि कन्टिन्यू गरेन। अब मेरो मेयर साहबलाई पनि सुझाव छ, कम्तीमा चाहिँ नि कला साहित्यलाई चाहिँ नि स्थानीय तहले सम्बोधन गर्नुपर्छ, उहाँहरूका भावना चाहनाहरूलाई सम्बोधन गर्नुपर्छ।
इलेक्सनले गर्दाखेरि बरु इलेक्सन सकेर कार्यक्रम गरौँ होइन, त्यसले गर्दाखेरि हामीलाई सहज पनि हुन्छ। त्यसरी गरौँ भने हामीलाई सल्लाह भएपछि विशेष गरेर हाम्रो चाहिँ सल्लाहकार को हुनुहुन्छ भन्दाखेरि आदरणीय दिदी जो चाहिँ याक्थुङ संस्कार संस्कृतिमा निरन्तर उहाँको चाहिँ एकदम योगदान रहेको छ। दिदीले धेरै पालाम हाकपारेहरू गाउनुभएको छ। त्यति मात्रै होइन, चलचित्र निर्माण गर्नको निमित्त उहाँले आफ्नो गोजीको पैसा लगानी गर्नुभएको छ। पैसा त उहाँको उठेको छ कि छैन त्यो त थाहा भएन, तर धेरै उहाँले किन आफ्नो पैसा खर्च गरिराख्नु भएको छ भने उहाँले आफ्नो याक्थुङ संस्कार संस्कृतिलाई बचाएर राख्नुपर्छ। हामीले संरक्षण गऱ्यौँ, हामीले प्रवर्धन गऱ्यौँ भने मात्रै हाम्रो आउने पिँढीहरूले सिक्छ। त्यसैले गर्दाखेरि हामीले आफ्नो कला संस्कृतिलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उहाँको उद्देश्यले पनि दिदीले लगानी गर्नुभएको चलचित्रहरू निर्माण भएका छन्। धेरैले रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ होइन। थिए, यति टाढा टाढाबाट आएका थिए होइन। त्यसैले हामी 2 दिन बाँचुन्जेलको सम्बन्ध सधैँ होइन एकदम प्यारा गाढा बनाउनुपर्छ होइन। फोटो खिच्नुहोस्, टिकटक बनाउनुहोस् होइन, सामाजिक सञ्जाललाई दुरुपयोग होइन सदुपयोग गर्नुहोस् होइन। यहाँहरूको पनि मेमोरेबल होस्। आज याक्थुङ संस्कार संस्कृतिमा यहाँहरू चाहिँ सिँगारिएर आउनुभएको छ होइन। यो तपाईँलाई राम्री मात्र एक त याक्थुङ संस्कार संस्कृतिको गरगहनाहरूले त्यसै पनि राम्री त देखि नै हाल्छ होइन। त्यसमा पनि अब याक्थुङ संस्कार संस्कृतिको गहनाहरू झल्किँदाखेरि चाहिँ हाम्रो एउटा आउँदै गरेको पिँढीहरूलाई पनि हाम्रो वेशभूषाबारे ज्ञान हुने होइन। त्यसैले गर्दा मैले पनि सबैलाई निमन्त्रणा गर्दाखेरि जानकारी पनि गराएको थिएँ, सक्नुहुन्छ भने चाहिँ आफ्नै होइन जातीय पहिरनमा आइदिनुहोस् भनेर होइन। यहाँ कति चेलीबेटीहरू उपस्थित हुनुहुन्छ, यहाँको कति होइन महत्त्वपूर्ण काम थियो होला, साँझको बेला खाना पकाउनु पर्ने थियो होला होइन। र पनि ती समयहरूलाई होइन त्यो महत्त्वपूर्ण यहाँको कामहरूलाई पनि त्यागेर मेरो निमन्त्रणालाई अर्थात् हाम्रो निमन्त्रणालाई यहाँहरूले स्वीकारेर यहाँहरूको अमूल्य समय हामीलाई दिनुभएको छ। त्यसको लागि फेरि पनि म हृदयदेखि यहाँहरूलाई यरिक यरिक नोगेन भन्दै अब केही समय तपाईँ हामी होइन बस्छौँ र हाम्रो गेस्टहरू आउँदै हुनुहुन्छ। र आज धेरै कलाकारहरूको जमघट रहेको छ। यहाँहरूले कति पालाममा देख्नुहुन्छ, ख्यालीमा देख्नुहुन्छ, सिरियलमा देख्नुहुन्छ, कति फिल्ममा खेल्नु भएको छ भने चलचित्र कर्मीहरूको पनि यहाँनिर उपस्थिति रहेको छ होइन। र आजको प्रमुख अतिथिहरूको त यहाँ फोटो देखिसक्नु होला, उहाँहरू पनि आउने क्रममा हुनुहुन्छ। अहिले चुनावी चाडबाडले गर्दा पनि अहिले नेताहरू अलिक व्यस्त हुनुहुन्छ। त्यही पनि कार्यक्रमलाई एकदम चुस्त दुरुस्त एकदम सर्ट एन्ड स्विट तरिकाले चाहिँ कार्यक्रम हामी यहाँ सक्नेछौँ है। त्यसपछि चाहिँ हामी मिठो भोजन सबैजना बसेर होइन खानेछौँ, यहाँनिर चाहिँ हामी धान नाच्नेछौँ होइन। अनि हाम्रो संस्कार संस्कृति आजको कार्यक्रमहरूलाई चाहिँ विभिन्न मिडियाहरू यहाँनिर पत्रकार बन्धुहरूको पनि एकदम उपस्थिति रहेको छ। उहाँहरूलाई पनि हृदयबाट स्वागत सम्मान गर्न चाहन्छु। उहाँहरूको उपस्थिति बिनाको हरेक कार्यक्रम अधुरो रहन्छ, यानि कि होइन तरकारीमा नुन नहालेको जस्तै खल्लो रहन्छ। त्यसैले पहिलो कुरा भनेको पत्रकारिता भनेको यस्तो चिज हो होइन। पत्रकारितालाई चाहिँ हामीले पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। आज उहाँहरू पनि हाम्रो निमन्त्रणालाई होइन स्वीकारेर कार्यक्रमलाई सफल पारिदिनको निमित्त पत्रकार मित्रहरूको यो सुनौलो यहाँहरूको आगमनप्रति हार्दिक आभार व्यक्त गर्दै इलेक्सनले गर्दाखेरि बरु इलेक्सन सकेर कार्यक्रम गरौँ होइन, त्यसले गर्दाखेरि हामीलाई सहज पनि हुन्छ।
त्यसरी गरौँ भने हामीलाई सल्लाह भएपछि विशेष गरेर हाम्रो चाहिँ सल्लाहकार को हुनुहुन्छ भन्दाखेरि आदरणीय दिदी जो चाहिँ याक्थुम संस्कार संस्कृतिमा निरन्तर उहाँको चाहिँ एकदम योगदान रहेको छ। दिदीले धेरै पालाम हाकपारेहरू गाउनुभएको छ। त्यति मात्रै होइन, चलचित्र निर्माण गर्नको निमित्त उहाँले आफ्नो गोजीको पैसा लगानी गर्नुभएको छ। पैसा त उहाँको उठेको छ कि छैन त्यो त थाहा भएन, तर धेरै उहाँले किन आफ्नो पैसा खर्च गरिराख्नु भएको छ भने उहाँले आफ्नो याक्थुम संस्कार संस्कृतिलाई बचाएर राख्नुपर्छ। हामीले संरक्षण गऱ्यौँ, हामीले प्रवर्धन गऱ्यौँ भने मात्रै हाम्रो आउने पिँढीहरूले सिक्छ। त्यसैले गर्दाखेरि हामीले आफ्नो कला संस्कृतिलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उहाँको उद्देश्यले पनि दिदीले लगानी गर्नुभएको चलचित्रहरू निर्माण भएका छन्, धेरैले रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ होइन। त्यसैले गर्दा पनि यो ऊर्जा शक्तिले गर्दा पनि हामी चाहिँ एकदम होइन यो कलाकारिता क्षेत्रमा टिक्न सकेका छौँ। र अहिले भर्खरै हाम्रो दिदीहरू नर्मदा संयक लिम्बू मेरो दिदी, मेरो चेली आउनुभएको छ। दिदीलाई मैले हृदयदेखि स्वागत गरेँ। त्यस्तै गरेर हाम्रो दिदी हुनुहुन्छ सञ्चमाया वरुङहाङ लिम्बू होइन, उहाँ दिदी पनि एकदम मेरो त स्टुडेन्टहरू पनि उहाँहरूले हिजो अस्ति होइन हाम्रो लिम्बू कुराबाट चाहिँ हामी अब बलियाङ तङनाम भन्छौँ नि होइन, लारिङ्गे नामलिङ्गे भन्छौँ, तर तिहारमा चाहिँ उहाँहरूले चाहिँ यो एज यो उमेरमा पनि होइन बल्ल भेट भयो आदाङले सेकमुरी फुल्यो जस्तो चर्चित गीतहरूमा आफ्नो पर्फर्मेन्स गरेर धरानको चोक चोक गल्ली गल्लीहरूमा त्यति मात्रै होइन उहाँहरूले ठुल्ठुलो प्रोग्रामहरूमा पनि आफ्नो कला प्रस्तुत गरेर उहाँहरूले चाहिँ एउटा ऊर्जा दिनुभयो क्या। आज हरेक आमा दिदी बहिनीहरू टिकटक हेर्नुहुन्छ होइन, उहाँहरूले होइन उहाँहरूलाई पनि कति इच्छा हुन्छ क्या, म पनि नाच्थेँ होला, म पनि रमाउँथेँ होला होइन। तर के छ भन्दाखेरि उहाँहरूले एउटा उदाहरण के दिनु भने वास्तवमा हामी आमा भए पनि हामीलाई रहर भयो भने उमेरले छेक्दैन रहेछ, हामी पनि सक्ने रहेछौँ भनेर उहाँहरू हिजो अस्तिसम्म 15 दिनसम्म लगातार नाचेर हिँड्नुभयो। उहाँहरूले यति राम्रो नाच्नुभयो, उहाँहरूको भिडियोहरू ठाउँ ठाउँमा भाइरल पनि भयो होइन। यो एउटा मन हुनुपर्छ। हिजोको दिनमा हामीले छोराछोरी जन्मायौँ, पढाउनुको लागि यावत समयहरू खर्च्यौँ। हामीलाई अब सधैँभरि हाम्रो जीवन एकै नाचे हुँदैन। आज हामी उमेरले गर्दा वृद्ध भयौँ, जिम्मेवारी भयो होला, रहर हाम्रो कहिले पनि बुढो हुँदैन। त्यसैले गर्दा डान्स सिक्नु भनेको चाहिँ हामीले रहर पुरा गर्नु, एक्टर बन्नुको लागि मात्र होइन। हामीले डान्स सिक्नु भनेको चाहिँ हामी स्वस्थ रहनको लागि होइन, र हामीले हाम्रो लोककला संस्कार संस्कृतिलाई बचाएर राख्नको लागि पनि होइन डान्स सिक्छौँ होइन। अनि डान्स सिक्ने इच्छा भयो भने चाहिँ यहाँहरूले मलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। गरिमा डान्स सेन्टर यहाँ नजिकै छ, धरानको सबैभन्दा पुरानो डान्सको सेक्टरमा एउटा ऐतिहासिक डान्स सेन्टर पनि हो Garima dance centre. Garima dance सेन्टरका डान्स डिरेक्टर मणिकुमार सामसङ लिम्बू हुनुहुन्छ होइन। साथै म त्यस संस्थाको डान्स सेक्टरको सल्लाहकार, म आफै पनि डान्स डिरेक्टर एसोसिएसन नेपाल अन्तर्गत होइन जिल्ला सुनसरीको उपाध्यक्ष छु, नृत्यकला प्रतिष्ठानको सहसचिव छु होइन, याक्थुम चलचित्र कर्मी सङ्घ नेपालको चाहिँ सञ्चार संयोजक छु। यतै बसौँ सर। ल, यहाँलाई पनि धेरै धेरै हृदयबाट स्वागत सम्मान व्यक्त गर्न चाहन्छु, किनकि अहिले तपाईँको देशमा चाहिँ होइन एउटा यस्तो होइन इम्पोर्टेन्ट महत्त्वपूर्ण चाड होइन घन्किरहेको छ क्या। सबैजना यति व्यस्त छन्, यति व्यस्त छन् होइन। त्यसको व्यस्तताको बावजुद पनि आज हाम्रो कलाकारहरूको निमन्त्रणालाई स्वीकारेर यो कार्यक्रमलाई सफल पार्नको निमित्त आफ्नो अमूल्य समय थाँती राखेर होइन उहाँको कति महत्त्वपूर्ण कामकाजहरूलाई पनि थाँती राखेर यो कार्यक्रमलाई सफल पार्नको निमित्त आफ्नो अमूल्य समय प्रदान गरिदिनु भएकोमा नेपाल कम्युनिस्ट पार्टी हाम्रा युवा नेता सुनसरी क्षेत्र नम्बर 1 का मनोज भट्टराईज्यूलाई हृदयबाट स्वागत सम्मान गर्दछु। एकचोटि जोरदार तालीले स्वागत गरौँ। र त्यस्तै गरेर हाम्रो आजको यो कार्यक्रममा पाल्नु भएको छ यस्ता व्यक्तित्व जसले याक्थुम संस्कार संस्कृतिलाई संरक्षण गर्नको निमित्त उहाँ पर्दा अगाडि नआए पनि पर्दा पछाडिबाट भौतिक, नैतिक, आर्थिक रूपमा उहाँले सहयोग गरेको होइन हामीसँग धेरै आधारहरू छन् होइन। जुन बेला हाम्रो उपेन्द्र सुब्बाले निर्माण गर्नुभएको चलचित्र यो फ्रेन्ड सिनेमा हलमा लागेको थियो होइन, चलचित्र जारी 2 है, त्यतिखेर कति मान्छेहरूसँग चाहिँ अब होइन समय पनि हुँदैन हेर्ने, अर्कोतिर समय भयो भने पनि एकदम पैसा त चाहियो होइन, तर उहाँले एकदम लगभग हामी सयौँ बढी दर्शकहरूलाई चाहिँ हामीलाई उहाँले टिकट किनेर त्यो चलचित्र हेर्नको लागि उहाँले सहयोग गर्नुभएको त त्यति मात्र होइन, उहाँले गर्नुभएका धेरै योगदानहरूको होइन म सम्मान गर्न चाहन्छु। र यस्ता व्यक्तित्व जो समाजसेवी, याक्थुम संस्कार संस्कृति संरक्षण एउटा कुशल व्यवसायी नारद लिम्बूज्यूको पनि यहाँ आगमन भएको छ, उहाँलाई पनि हृदयबाट स्वागत सम्मान गरौँ, एकचोटि जोरदार तालीले स्वागत गरौँ। र आजको यो कार्यक्रमलाई एकदम चुस्त दुरुस्त होइन एकदम मिठास रूपमा सफल पार्नको निमित्त होइन एउटै मात्र होइन नामै काफी, भन्छ नि, त्यस्तै एउटा उहाँले भूमिका निर्वाह गर्नुभयो, जो होइन यथावत एकदम खटिराख्नु भएको छ अनि एकदम प्रिय पनि हुनुहुन्छ। सबै धर्म जाति वर्ग अनि कलाकारितालाई सधैँ अँगाल्नुहुने हाम्रो आदरणीय यहाँ मनिष भट्टराईज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथि चाहिँ हाम्रो नगरका प्रमुख ऐन्द्र विक्रम बेगाज्यूको चाहिँ उपस्थिति र उहाँ आउँदै हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। पक्कै पनि अब केही समयपछि उहाँ आइपुग्नुहुनेछ र कार्यक्रमलाई चाहिँ एकदम चुस्त दुरुस्त तरिकाले हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै गरेर मैले यहाँ स्वागत गर्ने कार्यक्रमलाई नै मैले निरन्तरता दिइरहेको छु। 17 नम्बर धरान 17 नम्बर वडाका निवर्तमान वडा अध्यक्ष मनिष विष्टज्यूको पनि यहाँनिर आगमन भएको छ। उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। एकचोटि जोरदार ताली। र आजको म यहाँनिर प्रमुख अतिथि आउँदै गर्ने क्रममा यो छोटो समयमा चाहिँ म जानकारी पनि गराउन चाहन्छु। त्यस्तै गरेर हाम्रो याक्थुङ कलाकारहरू, त्यस्तै गरेर टिका बहिनी अनि हाम्रो एलिसा लिम्बू है, सानी छ, छोटो समयमा पनि धेरै उहाँले पनि आफ्नो अभिनयहरू प्रस्तुत गरिसक्नु भएको छ। र खदामाला लगाएर सम्मान गरिदिनको निमित्त मैले अनुरोध गरेँ है। र यो कलाकार धरान कलाकारहरूको उर्वर भूमि हो होइन। यो कलाकारहरूको उर्वर भूमिमा चाहिँ हामी कुन कुरामा पिछडिएका छौँ भन्दाखेरि नि हामीले हाम्रो प्रतिभालाई प्रस्तुत गर्नको लागि होइन एउटा राम्रो हल छैन होइन। जस्तै हामीले निर्माण गरेको चलचित्रहरू सो गर्नु पर्यो भने हामीले रोजेर हामीले तोकिएको टाइममा पाउँदैनौँ, कि पायौँ भनेदेखि मुर्ग्याएर पैसा लिन्छन् होइन, होइन भनेदेखि उनीहरूले दिएको त्यो टाइम भनेको चाहिँ एकदम होइन कु टाइम हुन्छ क्या, अरूको लागि चाहिँ होइन योग्य नै हुँदैन होइन। कि बिहानै त को सिनेमा हलमा पर्दामा फिल्म हेर्नु पुग्छ र अनि सस्तो पैसा लिइदिने, यस्तो यस्तो पीडाहरूबाट गुज्रिरहेका छौँ होइन। धरानमा हामी धरान धरान भन्छौँ होइन, धरानमा चाहिँ हामी योग्य छौँ, धरानमा चाहिँ हामीले यो पायौँ त्यो पायौँ भन्छ, तर भोग्नेलाई पीडा थाहा हुन्छ। त्यसैले गर्दा आज हामी धरानमा धराने कलाकारहरूलाई यो गुनासो पनि छ होइन। र अब इलेक्सन पनि तातिरहेको छ होइन। अहिले हामी खालि हाम्रो हाम्रो भन्दैनौँ, किनकि धेरै बुझ्ने भएको छ। इन्टरनेटले पनि आजको बुवा आमा छोराछोरीलाई बुझाइदिएको छ। तपाईँ हामीले धेरै कुरा भोगिसक्यौँ। त्यसैले भन्दा पनि अब हाम्रोलाई होइन राम्रोलाई एकचोटि रोजौँ भन्ने तपाईँ हाम्रो मनोभावना हो। त्यसैले गर्दा पनि आज राजनीतिक यो माहौलमा रुझेका भिजेका एकदम योग्य व्यक्तित्वहरूको पनि उपस्थिति रहेको छ। उहाँहरूले पनि केही समयपछि यहाँहरूलाई स्पष्ट तरिकाले आफ्नो भावनाहरू आफ्नो एजेन्डाहरू पोख्नेछन्। अनि त्यस्तै गरेर हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि अब यहाँनिर आइपुग्न आँट्नु भएको छ र उहाँको उपस्थिति पछि हामी कार्यक्रमलाई एकदम चुस्त दुरुस्त तरिकाले सकिहाल्नेछौँ। हाम्रो कार्यक्रममा चाहिँ निमन्त्रितहरू सबैजना आउनुभएको छ। यहाँका युवा सर्कलका हाम्रो भाइहरूको पनि उपस्थित देखेको छु। पुगल लिम्बू भाइ हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर कलाकार आइतारा लिम्बू बहिनीको पनि उपस्थिति रहेको छ र अहिले भर्खरै जति पनि उपस्थित हुनुहुने हाम्रो महानुभावहरू हुनुहुन्छ, यहाँहरू सबैलाई हृदयबाट स्वागत सम्मान व्यक्त गर्दै म यो कार्यक्रमलाई अलिकति औपचारिकतातर्फ लान चाहन्छु। र पत्रकार बन्धुहरू जो होइन उहाँहरूको उपस्थिति बिनाको हरेक कार्यक्रम चाहिँ अधुरो रहन्छ। त्यसैले उहाँहरूलाई पहिलो प्राथमिकताका साथ उहाँहरूलाई म खदामाला लगाएर स्वागत सम्मानको लागि साथै आसन ग्रहणको लागि उहाँहरूको नामावली म वाचन गर्न चाहन्छु। पत्रकार राजु दर्नालज्यू हुनुहुन्छ, यहाँले पनि उहाँ हुनुहुन्छ साथी अनलाइन खबरबाट हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनको निमित्त अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मैले अघि पनि स्वागत सम्मान गरिसकेको छु। अब चाहिँ खदा लगाएर स्वागत सम्मान गरिदिनु साथै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु पत्रकार तीर्थ कार्कीज्यू। त्यस्तै गरेर पत्रकार वीरेन्द्र थापाज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पत्रकार उमा चामलिङज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पत्रकार नवीन राईज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पत्रकार दिवस लामिछानेज्यू अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार विवेक श्रेष्ठ उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र याक्थुम कलाकार हामीले यो कार्यक्रमलाई चुस्त दुरुस्त तरिकाले सक्ने भएकोले गर्दा मैले अघि यहाँहरू आउँदैखेरि सबैको नाम मैले वाचन गरिसकेको छु, म हेर्दैछु देख्दैछु होइन, जो कोही यहाँहरू आइदिनु भएको छ उहाँहरू सबैलाई मैले वाचन गरेँ। त्यसैले गर्दा कलाकार बहिनीहरू सबै हाम्रो कलाकार यहाँ उपस्थिति महानुभावहरूलाई हामी खदा लगाइदिनेछौँ र आजको खदा लगाएर सम्मान गरिदिनको निमित्तको लागि चाहिँ म आजको कार्यक्रमका विशिष्ट अतिथि आदरणीय हाम्रो मनोज भट्टराईज्यूबाट चाहिँ हाम्रा कलाकर्मीहरूलाई कला क्षेत्रमा ऊर्जा शक्ति बढोस् भन्ने यहाँको एउटा मनोभावनाले खदा लगाएर सम्मान गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। र कलाकार हाम्रो दिदीहरू शान्ति नाल्बो दिदी अगाडि आइदिनु होला, त्यस्तै गरेर सिर्जना क्याक दिदी, त्यस्तै गरेर सबैजना हाम्रो कलाकार टिमहरू सबैलाई अगाडि आइदिनु होला। हाम्रो सरिता दिदी, प्रेम कुमारी लिम्बू हाम्रो दिदीहरू, त्यस्तै गरेर सुनिता काकीहरू सबैलाई हामी सम्मान गर्नेछौँ खदा लगाएर।
सेवा है।
अनि आफ्नो यथास्थानमै यहाँहरू आसन ग्रहण गर्नुहोला, सबैलाई हामी खदा लगाएर सम्मान गर्नेछौँ।
हजुर सेवा है, तपाईँलाई हार्दिक बधाई छ है। हजुर सेवा है,
बिमला लिम्बू, त्यस्तै गरेर हाम्रो बहिनीहरू सबैजना आइदिनु होला अगाडि।
हार्दिक बधाई छ है हजुरलाई।
अनि हाम्रो बहिनी कलाकार बहिनी दिप्सिका लिम्बू बहिनी यहाँ पनि अगाडि आइदिनु होला। जस्तै दिव्या दिदी, हाम्रो याक्थुम कलाकारहरू सबैजना अगाडि आइदिनु होला। यहाँहरूलाई खदा लगाएर हामी सम्मान गर्दैछौँ बहिनी।
हार्दिक बधाई छ है।
त्यस्तै गरेर हाम्रो सुनिता काकी तपाईँहरू पनि अगाडि आइतारा लिम्बू बहिनी, हामी सबैलाई यहाँनिर खदा लगाएर स्वागत, यहाँहरूले आसन ग्रहण गरिदिनु होला। यो कार्यक्रमलाई सफल पार्नको निमित्त यहाँहरूको चाहिँ यो एकदम सुमधुर होइन उपस्थिति रहेको कुरा यो रहेको छ, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धनकुमारी दिदीहरू, रिता दिदीहरू सबैजना अगाडि गएर, खड्ग दाजु एकदम दाजुलाई पनि एकदम म एकदम हर्षित छु है, दाजु आइदिनु भयो अगाडि। सञ्चमाया ओरुङहाङ दिदी जो याक्थुम चलचित्रकर्मी सङ्घ नेपालका चाहिँ उहाँ कोषाध्यक्ष हुनुहुन्छ, दिदी कता हुनुहुन्छ? अनि हाम्रो बिरु दाई पनि आइदिनु भएको छ, एकदम यरी गरी नोगेन दाजु अगाडि गइदिनु होला ल, खदा लगाएर दिदीहरूलाई सम्मान गरौँ।
बधाई छ है
अनि यता हाम्रो दाजुहरू अगाडि बढिदिउँदै यता हाम्रो बम बिरही दाजु अगाडि जाउँ, यसो त्यहाँनिर यसो सम्मानको लागि ल।
सेवा है,
अनि हाम्रो याक्थुम संस्कार संस्कृति संरक्षण हाम्रो चैन धोन दाजु एकै वचनमा आउनुभयो, दाजु जाउँ न, जाउँ दाजु।
सेवा हो, बधाई छ है हजुरलाई,
दिदी आउनु त अगाडि आउनु न।
धन्यवाद है। सेवा हो, सेवा हो, बधाई छ है हजुरलाई, बधाई छ है, सेवा हो, सेवा हो हजुर, बधाई छ है हजुरलाई,
यो चाहिँ हाम्रो कलाकारहरूको एउटा भेटघाट कार्यक्रम छ होइन, यहाँहरू सबैजना आइदिनु भएको छ।
बधाई छ है
खदा लगाउनको लागि चाहिँ म अगाडि गइदिनु हुन म आग्रह गर्दैछु।
सेवा हो है, बधाई छ है हजुरलाई,
हाम्रो शिला दिदी, यहाँनिर चाहिँ मिडियाकर्मीहरूले होइन हामीलाई चाहिँ अब फोटोहरू भिडियोहरू पनि लिइरहेका छौँ।
सेवा हो है, बधाई छ है हजुरलाई,
हामी यहाँनिर एकछिन पालामा पनि नाच्नेछौँ अहिले है समय रहेमा।
सेवा हो है,
अनि यता हाम्रो बुहारी नानीहरू बहिनी आउनुहोस् आउनुहोस् तपाईँहरू पनि।
बधाई छ है हजुरलाई, सेवा हो है, सेवा हो, बधाई छ है हजुरलाई,
उता बहिनी, मेरो बहिनी उता हुनुहुन्छ, बहिनी आउनु।
सेवा हो है, सेवा।
वाचन गर्नेछु, समय सान्दर्भिक म कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। र आजको यस कार्यक्रमको विशिष्ट अतिथिको लागि नेपाली कम्युनिस्ट पार्टी सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार मनोज भट्टराईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर अतिथिकै आसन ग्रहणको लागि म हाम्रा मित्र जो कार्यक्रम हामीलाई आज कार्यक्रम सफल पार्नको निमित्त एकदम सहजीकरण गरिदिनु हुने हाम्रो मित्र मनिष भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर धरान 17 निवर्तमान वडा अध्यक्ष आदरणीय मनिष विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हो, र हामीलाई जानकारीमा आइसक्नु भएको छ हाम्रो प्रमुख अतिथिको पनि आगमन भइसक्यो। जोरदार ताली। यो याक्थुम कलाकारहरूको जमघटमा चाहिँ हाम्रो एउटा याक्थुम मेयर है हामीले पाउँदा हामीलाई गर्व पनि लाग्छ होइन। र यो निकै एकदम होइन समय चाहिँ कस्तो भन्दाखेरि अब एकदम छोटिरहेको छ होइन, रात अब बेलुकीको समय हो, तर पनि यो अवस्थामा पनि यो समयलाई पनि होइन सफल पार्नको निमित्त कार्यक्रम सफललाई प्रदान गर्नुभएको छ। धरानका प्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली। राष्ट्रभाव झल्किने गीत, जुन गीतको बोलले भन्छ आँखैमा राख्छु मेरो देश, यो गीतमा चाहिँ निकै राम्रो नृत्य प्रस्तुत गर्नुहुनेछ। त्यसपछि एकदम हामी एकदम चुस्त दुरुस्त एकदम सर्ट एन्ड स्विट तरिकाले यो कार्यक्रमलाई हामी अन्त्य गर्नेछौँ। पक्कै पनि हामी यहाँनिर केही समयमा पालाम यालाङ होइन हाकपारे छोटो छोटो प्रस्तुतिहरू पनि यहाँनिर सुन्नेछौँ, हेर्नेछौँ र हामी धान नाच्नेछौँ। राम्रो एउटा हल छैन, अनि हामीसँग कला छ होइन, एउटा थिएटर छैन, र यो कहिलेसम्म हामीले शास्ति भोग्नुपर्ने हो होइन। र स्थानीय सरकारले अब आउने दिनहरूमा हामीलाई कुन नजरले हेर्छ, के गरिदिन्छ भन्ने हाम्रा धरानका प्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई यो दुई तिनवटा प्रश्नहरू उहाँले आफ्नो मन्तव्य राखिदिनको निमित्त पनि म उहाँलाई आफ्नो दुई शब्द मन्तव्य दिनेछु। त्योभन्दा अगाडि चाहिँ छोटो, एकदम छोटो स्वागत मन्तव्यको लागि चाहिँ हाम्रो हास्य कलाकार, चलचित्र निर्माता तथा कलाकार भाइ जुरेली ज्यूलाई यो माइक म दिँदैछु।
सबैलाई नमस्कार, सेवारो नोगेन। मेरो नाम विनोद रसाइली जुरेली। म विगत 20 वर्ष भयो यो क्षेत्रमा काम गरिरहेको र मोफसलमा बसेर चाहिँ चलचित्र क्षेत्रमा निरन्तर काम गरिरहेको छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आन्टीहरू, आमाहरू, उहाँहरू मेरो फिल्ममा काहीँ न काहीँ जोडिनु भएको छ र मेरो सिरियल विगत लामो समयदेखि नरिसाउन ल चाहिँ कुरै नगरौँ विभिन्न सिरियलहरूमा पनि हामी सँगै जोडिएका छौँ र मुफसलमा कलाकारितालाई निरन्तर दिनको लागि धेरै कठिन छ, तर पनि हामी बावजुद पनि हामी निरन्तर लागिरहेका छौँ। कलाकार मर्ने बेलामा अथवा मृत्यु भइसकेपछि बिमार भएर अस्पतालमा बेडमा छटपटिरहँदा उपचार पाउन पनि धेरै गाह्रो छ र एउटा कात्रो किन्न पनि कति धेरै गाह्रो छ, तर पनि हामी निरन्तर कला क्षेत्रमा चर्चा होस्, सफल होस् नहोस्, तर पनि निरन्तर हामी लागिरहेका छौँ। अनि तपाईँहरू यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकारेर तपाईँहरू आइदिनु भएको छ, तपाईँहरूलाई एकदम शुभकामना स्वागत भन्न चाहन्छु। र मिडियाकर्मी ज्यूहरू जो हाम्रो निमन्त्रणलाई स्वीकारेर तपाईँहरू आइदिनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, साथै स्वागत शुभकामना दिन चाहन्छु। र अहिले चाहिँ प्रतिनिधि सभाको उम्मेदवार 1 नम्बर क्षेत्रका उम्मेदवार आदरणीय दाजु, म दाजु नै भन्छु, आदरणीय दाजु, आदरणीय समाजसेवी, युवा, सफल व्यवसायी, पूर्व वडा अध्यक्ष मनोज भट्टराईज्यूलाई पनि स्वागत शुभकामना दिन चाहन्छु। र कार्यवाहक मेयर ऐन्द्र बेगा जो सर्वहारा वर्गको लागि लामो समय युद्धमा होमिनुभयो अनि हाम्रो यस कलाकारहरूको बिचमा उपस्थिति भई हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिनु भइदिनु भएकोमा विशेष स्वागत शुभकामना धन्यवाद दिन चाहन्छु। र समाजसेवी, युवा, सफल व्यवसायी नारद लिम्बूज्यूलाई पनि विशेष स्वागत शुभकामना दिन चाहन्छु। यसै गरी सफल व्यवसायी समाजसेवी मनिष विष्टज्यूलाई पनि स्वागत शुभकामना दिन चाहन्छु। र कार्यवाहक वडा अध्यक्ष 17 नम्बर वडाका वडा अध्यक्ष मनिष विष्टज्यूलाई पनि धन्यवाद शुभकामना स्वागत भन्न चाहन्छु। सबैलाई यो विशेष कार्यक्रम कलाकार र उम्मेदवार जनप्रतिनिधिहरूको बिचमा कलाकारहरूको गुनासो, अभावहरू, यी सबै कुराहरू हाम्रो विषयमा सबै कुरा थाहा छ। हाम्रो उम्मेदवार मनोज भट्टराईज्यूलाई, मेयर ऐन्द्र विक्रम बेगाज्यूलाई उहाँहरूले आफ्नो मन्तव्यमा राख्नु नै हुनेछ। आउँदो दिनहरूमा कलाकारहरूको विषयमा चाहिँ उहाँहरू जितिसकेपछि अथवा मेयर ऐन्द्र विक्रम बेगा अहिले कार्यकारी पोस्टमा भइरहँदा कलाकारहरूको लागि, मुफसलमा बसेका कलाकारहरूको लागि अब उहाँले आउँदो दिनहरूमा के गर्नुहुन्छ, कसो हुनुहुन्छ र कलाकारहरूको विषयमा के सोचिरहनु भएको छ उहाँले आफ्नो मन्तव्यमा राख्नु हुनेछ। र उम्मेदवार मनोज भट्टराईज्यूले पनि जितिसकेपछि मुफसलमा बसेका पीडादायी जीवन भोग्दा भोग्दै पनि कलाकारिता क्षेत्रमा कलाकारहरूले निरन्तर दिइरहनु भएको छ र लिम्बू समुदायभित्र पनि विभिन्न लिम्बू कल्चरहरू फिल्महरू बनिरहेको छ। आउँदो दिनहरूमा के गर्नुहुन्छ उहाँले मन्तव्यमा राख्नुहुनेछ भन्दै सबैलाई स्वागत, शुभकामना, विशेष धन्यवाद।
हामी कार्यक्रमको साङ्गीतिक कार्यक्रम पनि भएकोले गर्दा याक्थुङ संस्कार संस्कृति संरक्षक, चलचित्र निर्माता एवं कलाकार शान्ति नाल्बोज्यूलाई छोटो पालाम प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
Sewaro tutugen tumyahang nalige suhangma kerekle. Alla sorang lodemban khas चाहिँ lambule. O iglana. Hema sangunjo. Lochari pambuksero hakpari adang badang masi. E o rillo sako. E tutu hengara e domyang hangse. E sisa hengara e sohang mase. E uchena uchena e yoba mo paktela e singbung paktela e yang ma him te him na e solung mai bahima e bong mi la chen no e yurung baru e hakpare samlo e surung baru rillo sako. Sewaro sewaro tutugen tumyahang nalige suhangma kerek kerekle sewaro दुई शब्द सुरुङबारो सेवारो सेवारो।
अन्त्यतिर आइसकेका छौँ र अब चाहिँ हामी हाम्रो आदरणीय दिदी सिर्जना चोङबाङ क्याकको छोटो पालाम, दिदी छोटो 2 मिनटको पालाम प्रस्तुत गरिदिनको निमित्त म यो स्टेजमा, यो मञ्चमा आमन्त्रित गर्दछु दिदीलाई। उहाँ पनि याक्थुङ संस्कार संस्कृतिलाई संरक्षण प्रवर्धन गर्दै चलचित्र जगतमा उदाउनु भएको छ। दिदी, यरिक यरिक लोगेन दिदी।
लु केरेक केरेक आदाङ बादाङ मासी लुमेन्दिङ आसेवारो। खासै लेमा थ्याङ खोप्साङ मेबी अग्रज आदाङ बासिरे तगियो गाधिकाङ चिप्पा अवसर खोसुङेले हैन नुबै बोक्से भन्नु पर्यो हैन।
भयो ए लेटै भयो ए हा ए हा ए या तो रे ए साथी ए भेटै भयो ए भेटै भयो ए हा ए हा ए सी मे ला फा ग ए फा दाङ बा से ए तुम याम हा के रे ए आदाङ बा से ए आदाङ बा से ए हा ए हा ए सी मे लाई चे ए नो ए you rong ba ro ए you rong ba ro ए हा ए हा ए ए कम भर ता चे एङ सुरङ बारो। सेवारो के अरे के को मलाई पनि रुगा मार्गी नै लागिरहेछ।
सदस्य, साथै याक्थुङ संस्कार संस्कृति संरक्षक, पालाम गीत गायिका, रचनाकार आदरणीय मेरो चेली नर्मदा संयोग लिम्बूज्यूलाई पनि दुई शब्द मन्तव्य राखिदिनको लागि म यो स्टेजमा आमन्त्रित गर्दछु। आदरणीय दिदी नर्मदा सम्यक लिम्बूज्यू, छोटो दुई शब्द मन्तव्य राखिदिनु होला। हामी याक्थुङ कलाकारहरूले कलाकारिता क्षेत्रमा गरिरहेको आफ्नो योगदानको बारेमा, कला संस्कृतिको बारेमा आदरणीय दिदी आउँदै हुनुहुन्छ हाम्रो कलाकार दिदी नर्मदा संयोग लिम्बू।
धन्यवाद छ। आजका यस कार्यक्रमका उद्घोषक हाम्रो साइनोमा चाहिँ मेरो भाइ पनि पर्नुहुन्छ, सानो राजा थेहिमज्यूलाई। र आजका यस कार्यक्रमका प्रमुख अतिथि धरानका उपमेयर हुनुहुन्छ आयेन्द्र भेगज्यू र त्यसै गरी ड्यासमा विशेष अतिथिज्यूहरू र लगायत ड्यासमा सम्पूर्ण उपस्थिति कलाकार, विभिन्न मिडिया कर्मीज्यू र यो विभिन्न सङ्घ संस्थाका कलाकारज्यूहरू, लिम्बू समुदायका कलाकारज्यूहरू र यो धेरै चाहिँ उपस्थिति चाहिँ आज मैले चाहिँ देखिरहेको छु। चलचित्र कर्मी सङ्घकै सदस्य, केन्द्र सदस्यहरू नै उपस्थिति चाहिँ देखिरहेको छु र लगायत अन्य सङ्घ संस्थाका पनि उपस्थिति सम्पूर्णलाई मेरो तर्फबाट स्वीकार्नु सँगै न्यानो अभिवादन सेवाहरू। आजको यो गरिमामय उपस्थिति यहाँ निमन्त्रणालाई स्वीकार गरेर हामी पनि उपस्थिति म भएको कारणले म एकदमै हर्षित खुसी लागिरहेछ र विभिन्न कलाकारज्यूहरूसँग पनि जमघट भेट भएको र परिचय पनि पाउनु पाएको, बुझ्नु पाएकोमा एकदमै खुसी।
स्वागत
र यहाँ जति पनि उपस्थिति हुनुभएको यहाँको सम्पूर्णलाई यसै गरी नै आफ्नो कल्चरलाई, आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई बिर्सेको छैन भन्ने पनि यहाँ उपस्थितिमा जनाइयो, देखियो, बुझ्न पाइयो। र यसैमा पनि उहाँ सम्पूर्णलाई र यो अहिले पाला माघपारे त्यसै गरी यहाँ आफ्नो भनाइहरू राखिदिने हुनाले सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँ छोटो मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु र सेवारो धन्यवाद।
अन्तिम चरणतिर आइसकेका छौँ र अब भने आजका यानि कि यस कार्यक्रमका प्रमुख अतिथि धरानका प्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो कलाकारहरूसँगको उम्मेदवार भेटघाट कार्यक्रमका सञ्चालक, आयोजक टिम, यस मञ्चमा आसीन भएर गइसक्नु भएको छ। प्रदेश नम्बर 1 नम्बर निर्वाचन क्षेत्रका उम्मेदवार मनोज भट्टराई सूर्यबहादुर मनोज, यसै गरी अतिथि दीर्घामा रहेका अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका लिम्बू समुदायका अग्रज कलाकार व्यक्तित्वज्यूहरू, यसै गरी पत्रकार साथीहरू सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार, सेवारो। मलाई साह्रै खुसी लागेको छ। यो अनुहारभित्र झपक्क हाम्रो संस्कृति झल्केको हेर्दा मलाई गर्व लाग्छ। सायद यो व्यवस्थाले परिकल्पना गरेको कुरा म देखिरहेको छु, किनभने यो व्यवस्थाले के भन्यो भन्दाखेरि हामीले हाम्रो भाषिक अधिकार, हाम्रो सांस्कृतिक अधिकार, हाम्रो धार्मिक अधिकार हामीले निशर्त उपयोग गर्न पाउनुपर्छ भनेर लडेर ल्याइएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिणाम हो जस्तो मलाई लाग्छ। कतिलाई हल्का लाग्छ, एकछिन बसिदिनु न ल, थोरै सकिहालेँ मैले, सुरुङदैछु चियाली चिया ए टोइलेट पि। अब त्यसले गर्दाखेरि मलाई चाहिँ गर्व लाग्छ यो अनुहार देख्दाखेरि, यो परिवेश देख्दाखेरि। हिजोको व्यवस्थाले महिला दिदीबहिनीहरू चिन्दैन थियो, हिजोको व्यवस्थाले आदिवासी जनजातिहरू चिन्दैन थियो, हिजोको व्यवस्थाले अन्य धर्महरूलाई चिन्दैन थियो, हिजोको व्यवस्थाले काठमाडौँभन्दा बाहिरका मान्छे चिन्दैन थियो, हिजोका व्यवस्थाले पिछडिएको क्षेत्र र वर्गलाई चिन्दैन थियो। आज त्यो व्यवस्थाको चिहानमा खडा भएको यो व्यवस्थाले यी सबै कुराहरूलाई न्याय दिएको छ। यो न्याय हामी आज उपयोग गर्दैछौँ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यसका निम्ति हामी ऋणी छौँ जस्तो लाग्छ मलाई। तर केही मान्छेले बुझ्दैनन्, गाली गर्छन्, हप्काउँछन्, चिच्याउँछन्, के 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 भन्छन्। म भन्छु सायद यो संविधानले, यो व्यवस्थाले पनि हामीलाई पुगेको छैन, योभन्दा अगाडि जाउँ भन्ने कुरामा सहमत हुन सकिन्छ। यो कुरामा हामी सहमत हुन सकिन्छ। हामीले त यो व्यवस्था मात्र योभन्दा उन्नत व्यवस्था निर्माण गर्न लागेका हौँ हामी। त्यसले गर्दाखेरि यो व्यवस्थाको अहिलेको अधिकार उपयोग गर्दा अगाडि बढौँ भन्ने कुरामा सहमत हुन सकिन्छ। तर फेरि आएर राजा आओ देश बचाओ अथवा यो व्यवस्था गलत भयो अब पुरानै ठिक थियो भन्ने भाष्य सिर्जना हुनु दुखद र गलत हो। यो कुरो चाहिँ मनन गर्नुपर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, सायद यो व्यवस्था नभएको थियो भने आज संविधानमा त महिला 33% अनिवार्य सहभागिता हरेक क्षेत्रमा हुन्थ्यो त। आज यो नयाँ संविधान नभएको थियो भने हरेक क्षेत्रमा आदिवासी जनजातिको महिलाको कोटामा अनिवार्य के अरे चाहिँ नि प्रशासनिक क्षेत्रमा सहभागिता हुन्थ्यो त? त्यो त सम्भव थिएन, त्यो सम्भवै थिएन। हेर्नुहोस् होइन, आज धरान उपमहानगरपालिकामा हेर्नु भने महिला दिदीबहिनीको अनुहार करिब करिब 50% जस्तो पुगिसकेको छ। कर्मचारीको अनुहारहरू हेर्नु होला तपाईँले। नीति निर्माण गर्ने, नेतृत्व गर्ने ठाउँमा अनुहार हेर्नुहोस्, महिला दिदीबहिनीहरूको उपस्थिति, आदिवासी जनजातिहरूको उपस्थिति भनेपछि यो संविधानले न्याय प्रदान गरेछन्। हो, त्यो न्याय प्रदान गरेको संविधानलाई बचाउँदै अगाडि बढ्नुपर्छ र त्यो संविधान कसरी जन्मियो भनेर इतिहास पनि हामीले अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यो इतिहास अध्ययन गरेपछि मात्रै सही न्याय गर्न सकिन्छ। हेर्नुहोस्, यो संविधान कसले लडेर ल्यायो, यो संविधानमा कसले रगत बगायो, पसिना बगायो र कसका कारणले यो संविधान सम्भव भयो भन्ने कुराको हिसाब किताब गरेपछि मात्रै हाम्रो सही धारणा बन्न सक्छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। र आज तपाईँहरू कार्यक्रम गर्दै गर्दाखेरि मैले इतिहास स्मरण गराएको मात्रै हो। तपाईँहरूले मत जाहेर गर्ने प्रश्न त्यो इतिहाससँग जोडिएर गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले यो गर त्यो गर भन्न त मैले भनिनँ, तपाईँले यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। अर्को कुरो एउटा अलिक कल्चर के यो, म त धेरै बोल्दिनँ, अहिले मैले बोलेको पनि रेकर्ड हो भने गाली गर्छन्, तथनाम लगाइदिन्छन् साथीहरू। म बाँचौँ अरू चाहिँ मासोस् मरोस् भन्ने भावना सही हो त? म चाहिँ अग्लो ठाउँको मान्छेहरू हो भाष्यरै मासिउन् भन्ने कुरा सही हो त? अनि मान्छेले भिडियो बनाएको छन् भोट माग्न गएको बिचरा, म पनि भोट मागेर आएको मान्छे हो होइन। अनि यस्तो नमस्ते हजुर मलाई भोट दिनु पऱ्यो भन्छ, अनि अर्कोले भिडियो बनाएर बाबा के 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 भनेर तथनाम बेइज्जत गरिदिन्छ होइन। ऊ जित्ने आकाङ्क्षा उसको स्वार्थ थियो र ऊ नमस्ते गर्दै गइरहेको छ। उसले त्यो आकाङ्क्षा, उसको त्यो भावना, उसको मृत्यु इच्छाको कारणले उसलाई भए चाहिँ त्यसो अपमान गर्नु मलाई चाहिँ मन पर्दैन। हेर्नुहोस्, मान्छेलाई गाली नगरौँ, मान्छेलाई अपमान नगरौँ, मान्छेको बेइज्जती नगरौँ न, नगर्दा हुँदैन। म यो संस्कार धरान किन बढ्दैछ, यो क्षेत्रतिर किन बढ्दैछ, मलाई चाहिँ अचम्म लागिरहेछ। ऐन्द्र विक्रम बेगाको भए जति अपमान गर्यो भने त्यो अपमान गर्ने जित हुन्छ त भने के? म त धन्यवाद दिन्छु। मलाई दुखी बनाएर मलाई रुवाएर कोही खुसी हुन्छ भने म रुइदिन तयार छु, म मासिन तयार छु। तर त्यसरी समाज बन्छ त? बन्दैन नि। तपाईँहरूले सबैले फेसबुक टिकटक चलाउनुहुन्छ, हेर्नुहोस् त। त्यसले गर्दाखेरि त्यो फेसबुक टिकटक हेर्दाखेरि मलाई त्यो लाग्छ कि त्यो संस्कार ठिक होइन। म कसैलाई पनि गाली नगर्नुहोस् भन्छु। तपाईँले मन परेको मान्छेलाई भोट लाउनुहोस्, तपाईँले माया गरेको मान्छेलाई भोट लाउनुहोस् र तपाईँले एकहोरो माया मात्र होइन दोहोरो माया दिनेलाई भोट लाउनुहोस् भनेको क्या मैले चाहिँ। चुनावको बेला मरुन्जेल निधार घुँडामा धसिदिन्छ, खुट्टामा राखौँला जस्तो आउँछ। अनि चुनाव जितेर डन्ठाले डेमके डेम हान्ने वा अपमान गरेर पनि पछि पर्दैन। त्यसैले भोट नलाउनुहोस् भनेको मैले। हेर्नुहोस्, जोसुकै होस् नलाउनुहोस्। म यो पनि आह्वान गर्छु तपाईँहरूलाई। तर उसलाई अगाडि आएर ओइ ओइ भनिदिएर चाहिँ त्यो चाहिँ न्याय हुँदैन। हेर्नुहोस्, तपाईँ हामीले त्यो न्याय गरेको ठहरिँदैन। तपाईँलाई सुटुक्क जानुहोस्, डन्ठा लगाएको सम्झिनुहोस्, भोट नलाइदिनुहोस्। तपाईँले सुटुक्क मुस्कुराउँदै बस्नुहोस्, उसले भ्रष्टाचार गरेको प्रमाणित छ भोट नदिनुहोस्, हराइदिनुहोस् त। त्यही होइन, त्यही आह्वान गर्न चाहन्छु तपाईँहरूलाई। र अहिले धरानमा यो 1 नम्बर निर्वाचन क्षेत्रमा थुप्रै उम्मेदवारहरू हुन्छ। त्यो थुप्रै उम्मेदवार तपाईँले नजिकबाट देख्नुभएको छैन, कतिलाई भिडियो र टिभीमा देख्नु भएको छ। अनि भिडियो र टिभीमा देखेको कारणले अलिअलि हामीलाई कस्तो कस्तो लाग्छ, किनभने हामी त ढुङ्गा पुज्ने संस्कृतिबाट आयौँ, अदृश्य कुनै भगवान्लाई पूजा गर्ने संस्कृतिबाट आयौँ।
जिउँदो मान्छेदेखि कहिलेकाहीँ त्यो भ्रम पर्न सक्छ, तर त्यो मान्छेको वास्तविकता त्यो टिभीमा, त्यो भिडियोमा त्यहाँ देखेको जस्तो नभएर उसलाई छुँदा कस्तो थियो भन्ने पनि बुझ्नुपर्छ हामीले। हेर्नुहोस्, एकहोरो त्यो गलत प्रचारको पछि लागेर पनि कहिलेकाहीँ मान्छेहरूलाई भ्रम पैदा भएको छ। त्यो भ्रममा नपर्नुहोस्, म त्यही भन्न चाहन्छु। र अब यो याक्थुङ कलाकारको चाहिँ कार्यक्रममा आउने, अब यसले के के भनेको, यो लिम्बू त लिम्बू हो, यसले उटपट्याङ कुरा गर्यो भनेर नभन्नु होला। म चाहिँ त्यस्तो आन्दोलनबाट आएको, सबै भाषा धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भन्ने आन्दोलनको नेतृत्व गर्ने पार्टीबाट निर्वाचित भएर आएको मान्छे हो। कोही महिलालाई अपमान गरेको देख्छ भने म त्यसको प्रतिवाद गर्छु, कोही जनजातिलाई अपमान गरेको देख्छ भने म त्यसको प्रतिवाद गरेर उभिन्छु, कोही सुकुम्बासीमाथि धावा बोल्छ अपमान बोल्छ त्यसको प्रतिवाद गर्नुपर्छ भनेर म आएको त्यो म बोल्छु। हेर्नुहोस्, अहिले पनि बोल्छु। हेर्नुहोस्, कोही कसैले हेला हुन्छ गर्छ भने त्यसको प्रतिवाद गर्नुपर्छ भनेर म अहिले पनि बोल्छु। हेर्नुहोस्, यो कुरो म राख्छु तपाईँहरूको माझमा। त्यो तपाईँहरूले पनि त्यो भावना बोक्नु पर्यो, बोक्नुपर्छ जस्तो लाग्छ मलाई लाग्ने कुरो। र अझ अब यो लिम्बू संस्कृति कलाको चाहिँ नि संरक्षणको कुराहरू आएछन्। अब यहाँ धरान उपमहानगरपालिकामा जितेर गएको कति वर्ष, 3 वर्ष भइसक्यो हामीले। अब हाम्रो अब 3 वर्ष कार्यकालमा के प्रयत्न भए, कस्तो परिस्थिति थिए, त्यो मैले तपाईँहरूको अगाडि व्याख्या गरेर हाँस्नु जरुरी पनि छैन, फेरि रिसाउन जरुरी पनि छैन। यसो भन्दै गर्दा हामीले सबै दृश्य र दृष्टान्तहरू देखेका छौँ। र नेतृत्व भनेको जनताको भावना बोल्ने, धराने जनताको भावना बोल्ने, सबैको भावना बोल्ने, सबैको आँखाको कुरा बोल्ने, मनको कुरा बोल्ने हुनुपर्छ। अब हामी कति कुरा पुरा गर्न सक्यौँ सकेनौँ, तर अब फेरि मैले कार्यभागको चाहिँ जिम्मेदारी आइसकेपछि अहिले मूल नेतृत्व मैले आएँ, म भन्दैछु हामीले धरानको नगरपालिकाबाट कसैले अपमानित हुनु पर्दैन। म तपाईँलाई प्रतिबद्धता जाहेर गर्छु। धरान उपमहानगरपालिकाको तर्फबाट कसैले अन्याय खेप्नु पर्दैन। म यो प्रतिबद्धता तपाईँहरूको माझमा जाहेर गर्न चाहन्छु। धरान उपमहानगरपालिकाको कारणले गर्दा कसैले बेइज्जती खेप्नु पर्दैन। म यो प्रतिबद्धता तपाईँहरूको माझमा जाहेर गर्न चाहन्छु। र धरान नगरपालिका भित्रबाट कसैले पनि विभेद विकासदेखि लिएर अन्य कुरा विभेदको अनुभूति गर्न पाउनु नै छैन। म त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
कार्यक्रमको अन्त्यतिर गइसकेका छौँ र यो कार्यक्रमलाई समापन भएको घोषणा गरिदिनको निमित्त यस कार्यक्रमका कार्यक्रम अध्यक्ष, कुशल व्यवसायी, याक्थुङ संस्कार संस्कृति संरक्षक, समाजसेवी आदरणीय नारद लिम्बूज्यूलाई कार्यक्रम समापन घोषणा गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो उद्घोषकज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि त गइसक्नुभयो। हाम्रो नेपाली कम्युनिस्ट पार्टीका यो प्रतिनिधि सभाका सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार सूर्यबहादुर भट्टराई मनोज हुनुहुन्छ हैन। त्यसले गर्दाखेरि अब धेरै प्रतिबद्धता, धेरै एजेन्डा, धेरै कुरा त उहाँहरूबाट पनि आइसकेको छ। म धेरै बोल्दिनँ पनि। के गर्ने हो भन्दाखेरि हामी पनि एकताबद्ध भएर एउटै दत्तचित्तका साथ यसपटक हैन हाम्रो पार्टीको पनि उम्मेदवार साझा सम्पूर्ण जाति भाषा भूषाको साझा उम्मेदवारको रूपमा सूर्यबहादुर भट्टराई मनोजको चुनाव चिन्ह तारामा मतदान गरौँ। त्यसपछि हामीले यहाँनिर गाइरहेको स्थानीय स्तरमा गाइएको पालाम, हाकपारे, च्याब्रुङ हाम्रो पनि सांस्कृतिक कुराहरू छन्, यसलाई राष्ट्रियकरण पनि गर्नुपर्छ। यसको निमित्त हामीले गर्न सकिने खबरदारी पहलहरू गर्ने कुरामा हामी पनि गर्नुपर्छ। तर के हो भन्दाखेरि दत्तचित्त भएर एक मन भई यसपटक चाहिँ हामीले सही सबै जाति, सबै भाषी, सबै संस्कृति, सबै धर्मावलम्बीलाई र सबै भूगोललाई मिलाएर जान सक्ने नेतृत्वलाई चुनौँ। त्यो भनेको अहिले हामीले देखिएको सबैभन्दा अब्बल, अहमता नभई सबैसँग साझा घुलमिल हुने हाम्रो उम्मेदवार सूर्यबहादुर भट्टराई मनोज हुनुहुन्छ। त्यसकारण चुनाव चिन्ह तारा अब सबैलाई थाहै छ, अहिले त झन् टिकटकमा पनि हरेकमा आइराखेकै छ। उहाँलाई मतदान गरौँ। विजय गराएपछि हाम्रो पनि केही एजेन्डा हुन्छन्। आज आएर हामीले सुन्ने, उहाँको सुन्ने मात्रै पनि नहुन सक्छ। हामीले पनि त्यति बेला पहल गर्छौँ, हाम्रो पनि हुन्छ कुराहरू। त्यो कुराहरूमा हामीले कसरी भूमिका खेल्नुपर्छ, पहल गर्नुपर्छ, त्यसको लागि हामी पनि सदैव तयार नै छौँ। अब ढिलो पनि भयो, साह्रै धेरै बोल्नु पनि राम्रो हुँदैन, त्यसले गर्दाखेरि यतिकैमा कार्यक्रम समापन गरौँ। अन्य कार्यक्रम होला, त्यहाँ सहभागी हुनुपर्छ है। धन्यवाद सबैजनालाई है। सेवारो।